श्याम कुवर लमजुङ शाखा लिडर हुनुहुन्छ। सर हजुरलाई मञ्चमा आमन्त्रण गर्दछु र रेडी अवस्थामा एक बहादुर थापा सर हजुर हुनुहुन्छ, गोर्खा बारपाक शाखा प्रमुख पनि हुनुहुन्छ।
शक्तिमान परमपिता परमेश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाममा। एक फेर परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नलाई ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। त हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपालका उजागर हामी सम्पूर्णको अग्रज गुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, यस केन्द्रमा सर हजुर म्याम हजुरलाई महिमा गर्नलाई सजिलो होस् भनेर दायाँ बायाँ बसेर सहयोग गर्नुहुने केन्द्र लिडर सर हजुर, म्याम हजुर, वाद्यवादन सर हजुर, क्यामेरा पर्सन सर हजुर र जति पनि आज पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउसम्म रहेर महिमा चलाउनु सम्पूर्ण सर म्यामप्रति र यस पवित्र मन्दिरमा गएर उद्धार र सुधार पाउँछु भनेर आउनुहुने सम्पूर्ण ईश्वरको सन्तानप्रति म श्याम कुँवरको तर्फबाट शिर झुकाएर उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ। त ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा होइन। त शुभको समाचार सुने मैले मेरो बहिनीद्वारा ग्रहण चङ्गाइ गरे मनको अर्दुङ सरबाट उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ। त ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा। जीवनको ठुलो गवाई नै मेरो ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाई छ होइन। त हिजोको दिनमा म पनि लत्रिएको थिएँ, बायाँ हात नचल्ने अवस्था, त्यसैमा पनि काम्ने छोप्ने बिरामीले मलाई गाँजेर बसेको थियो। शैतानी आत्माको योजना थियो मलाई कुँजो बनाएर राख्ने, यो उसको युक्ति थियो भने मेरो परमेश्वरको योजना थियो मेरो सन्तान तिमी कुँजो भएर बस्ने होइन, तिमी मेरो महिमा गर्नको निम्ति अडार खडा हुनुपर्छ भनेर परमेश्वरले मलाई चुन्नुभयो। जुन दिन मैले परमेश्वरको राज्यमा गएर परमेश्वरलाई पिताजी र येशू मसीहलाई गुरुजी माने, त्यस दिनदेखि मेरो परमेश्वरले मेरो जीवनमा उद्धार र सुधार गर्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। गर्व लाग्छ आज सत्य ईश्वरको महिमा गर्न पाएको छु। आजभन्दा 11 वर्ष अगाडि मैले पनि चितवनको शाखामा त्यति बेला प्युठानमा थिएँ, जागिरको सिलसिलामा एकदम त्यस्तो काम्ने छोप्ने अवस्था, चल्न नसक्ने अवस्था, एउटा लौरीको सहारामा हिँड्ने व्यक्ति, पेसाले म नेपाली सेनामा जागिर गर्ने व्यक्ति, मलाई बिहान उठेर पिटी परेड गर्न पर्ने थियो, भारी बोकेर दौडिन पर्ने व्यक्ति म जागिर खाएको 3-4 वर्षमै शैतानी आत्माले मलाई थलाएर राखेको थियो। तर मेरो परमेश्वरले मलाई थलिएर बस्न दिनु भएन, आज एकदम आनन्दको जीवन दिनुभयो। परमात्मा हजुरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा होइन। यस्तो बनाएको थियो शैतानी आत्माले, जागिर गर्ने मान्छे, दौडिनु पर्ने मान्छे दौडिन नसक्ने, भारी बोकेर दौडिनु पर्ने मान्छे हिँड्न नसक्ने भएपछि त्यस्तो दिनहरू काटेको व्यक्ति थिएँ म। तर आज म संसारका हरेक कुनामा, अधिराज्यका हरेक ठाउँहरूमा ईश्वरको महिमा, ईश्वर सत्य हुनुहुन्छ, ईश्वर साँचो हुनुहुन्छ भन्दै परमेश्वरले वचनमा भन्नुभएको थियो, मेरो सन्तान तिमी गाउँ गाउँ जाऊ, टोल टोल जाऊ, मेरो सुसमाचार फैलाऊ, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ भनेर परमात्माले जस्तो वचन दिनुभएको थियो। आज हरेक ठाउँमा गएर परमेश्वर साँचो हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ भनेर परमेश्वरको घोषणा गरेर परमेश्वरको साँचो काम गरेर हिँड्न पाएको छु। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा होइन। त लकडाउनको समयमा म ईश्वरको राज्यमा जुट्न पाइनँ होइन। म यही पोखराको ठाउँमा थिएँ, सचै केन्द्र नेपाल भवन हाउसिङमै थियो, तर त्यो लकडाउनको समयमा जुट्न पाएको थिइनँ होइन। जब म लकडाउनपछि लकडाउनको समय शैतानी आत्माले मलाई कहिले टन्सिलको समस्या त कहिले पिसाब ब्लक हुने समस्या होइन, कहिले दुईटै किडनीको समस्या बनाएर राखेको थियो। त्यो अवस्थामा गएर जब लकडाउन सकियो ईश्वरको राज्यमा जुट्न थालेँ, त्यस दिनदेखि आजसम्म मैले पछाडि फर्केर हेर्न परेको थिएन होइन। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। त ईश्वरको योजना होइन, जब तिमीहरूलाई उन्नति आउँछ नि त्यति बेला तिमीलाई हालत आउँछ भन्ने मैले पटक पटक सर म्यामको वचन सुनिराखेको थिएँ, हर समय सुनिराखेको थिएँ। तर ईश्वरको योजना अब मेरो पनि केही समयमा म पनि अर्काको मुलुक होइन, द्वन्द्वग्रस्त मुलुकहरूमा म पनि एउटा शान्ति सेनाको लागि छनौटमा जाँदैछु होइन। अब यही 15-20 गतेभित्र म पनि ट्रेनिङको लागि पाँचकाल जाँदैछु। त्योभन्दा अगाडि नै शैतानी आत्माले मलाई अस्ति बिहिबारको दिन के गरे त, एकैचोटि म अफिसको कामले भद्रकाली गएको थिएँ, त्यहाँबाट एयरपोर्ट गएर एउटा सामान पठाउनलाई जाँदै गर्दा मलाई कता कता पेट दुखेको जस्तो भएको थियो होइन। पेट दुखेको जस्तो भएपछि मलाई टोयलेट जान्छु, टोयलेट हुँदैन, बाथरुम जान्छु, बाथरुम हुँदैन, मलाई 4-5 घन्टासम्म मलाई पिसाब पनि भएन अनि टोयलेट पनि नभएपछि म त्यहाँबाट फर्केर आएर बिच बाटोमा हाम्रो रातोपुल शाखाको अगुवा म्यामको पसल पनि छ, त्यहीँ महिमा चलाउनु छ नि, त्यहाँ एकछिन पसेँ, म्याम हजुर मलाई आज हालतै आएको छैन, मलाई चङ्गाइ गरिदिनु पऱ्यो भन्दा उहाँले चङ्गाइ त दिनुभयो। चङ्गाइ दिँदा दिँदै मलाई पानी मात्रै बमेट भयो, पानी मात्रै बमेट भएपछि मलाई एक कुरो पेट दुख्ने मात्रै भइरहेछ, पछाडि र अगाडि दुख्ने भइसक्यो, मलाई एक कुरो सास फेर्ने सहित नि आत्माले बनाइसकेको थियो। तर मेरो आत्माले म के आयो त, म्याम हजुर त्यति बेला म युनिफर्ममा थिएँ, म्याम हजुर म मेरो अफिस जानुपर्छ, म युनिफर्ममा हुँदै म बाटोमा ढलेर यसरी रहेँ भने मलाई अफिसले कहाँ गथिस् के गथिस् गरिदिस्, तैँले यस्तो अवस्था किन भन्नुहोस् भनेपछि जब म त्यहाँबाट त दुखेको अवस्थामा म स्वयम्भू छाउनीमा आइपुग्दा होइन, कुन अवस्थामा म त्यो रातो पुलबाट मेरो अफिसमा कुन अवस्थामा आइपुगेँ मलाई थाहा छैन। त्यस्तो दुखेको अवस्थामा म अफिस त आइपुगेँ, अफिस आउने बित्तिकै गेटबाट भित्र छिर्ने बित्तिकै मैले मोटरसाइकल नि रोकेँ अनि भाइहरूलाई साथीहरूलाई भने मलाई त एकदम गाह्रो भयो जस्तो भयो, के गर्ने होला भन्दै गर्दा मैले लगाएका युनिफर्महरू खोलेर मलाई अर्को सिभिल कपडाहरू लगाएर तिन चारजना साथीहरूले उतिखेर हस्पिटल त लग्नु भयो होइन। हस्पिटल लगेपछि त ईश्वरको योजना होइन, हस्पिटल जाने बित्तिकै मलाई एउटा सिरिन्ज दिनुभयो। त्यो दिएपछि मलाई झन् बढी छटपट्टि भयो अनि मलाई बमेट भएपछि म के गरौँ र कसो गरौँ अतालिराखेको थिएँ। साथीहरू भन्छ तँलाई केही हुँदैन, तँलाई केही हुँदैन। मैले भने ईश्वर यो हालत आयो त मेरो निम्ति होइन हजुरको निम्ति होइन, मैले मनले त सम्झेको छु तर गर्न केही सकेको छैन, शरीर रग लग लग कामेको छ होइन, चिटचिट पसिना आइरहेको थियो। त्यसै अवस्थामा मलाई अगुवाई आयो। सर म्यामलाई फोन गर्छु सकिनँ नि, मैबी शाखा लिडर दुर्गा जीसी सर हुनुहुन्छ होइन, उहाँसँग मैले फोन गरेँ, सर हजुर मलाई त्यस्तो हालत आएकै छैन, म के गर्ने भन्दा केही पनि हुँदैन, म एकछिनमा आउँछु भन्नुभयो होइन। त्यसपछि मेरो ब्लडहरू चेक गऱ्यो अनि भएन, दुई तिनवटा सिरिन्ज लगाइदिएपछि मलाई त बमेट भएपछि अलिकति हल्का त जस्तो भएपछि अनि भने ईश्वर धन्यवाद, यो उन्नति आउनको निम्ति आएको हालत हो, ईश्वर हजुर नै जान्नुहुन्छ भनेर मन गरिराखेको थिएँ। 3.5 घन्टामा परमात्माले मलाई पुरा तयार गर्नुभयो। एक्सरे गर्छु केही छैन, भिडियो एक्सरे गर्छु केही पनि छैन। 3 घन्टाको समय लगभग 2 बजेदेखि 7-8 बजीसम्म नखुलेको दिसा पिसाब पनि त्यो त्यसै बिचमा खुल्यो होइन। उहाँ सर हजुर पनि आउनुभयो, ईश्वर धन्यवाद। उसको योजना त मलाई पिसाब ब्लक गराएर फेरि पनि यसलाई ढलाउँछु भन्ने योजना रचेको रहेछ, तर मेरो परमात्माले मलाई ढल्न दिनु भएन। त्यस्तो भएपछि होइन भोलिपल्टको दिन त्यसै त यो भारी शरीर झन् भारी, आफूले लाउने कपडा पनि फिट नहुने, सुन्निने फुलिने भयो। पिता धन्यवाद, यो हालत मेरो लागि होइन हजुरको लागि भन्दै गर्दा त्यही पनि मैले अफिसको काम गरिराखेँ। म सुन्निए पनि दुखे पनि मैले नदुखिसके गरी भोलिपल्ट बिहानै उठेर म मोटरसाइकलमा काम गरिरहेको थिएँ। बेलुका सुत्छु भनेर लाग्दा साह्रै नै दुखे, सहनै नसक्ने भएपछि मैले सर हजुरलाई फोन गरेँ, सर हजुर मलाई हालत आएकै छैन, म के गरौँ भनेर प्रकाश सर हजुरलाई फोन गरेपछि सर हजुरले भन्नुभयो, सर हजुर त्यो हालतलाई केही पनि नहेर्नुहोस्, केही पनि हुँदैन भन्नुभयो। त पछि म फोन गर्छु भन्नुभयो। प्लेनबाट झरेपछि सर हजुरले फोन गरेर एक चङ्गाइ दिनुभयो। त भोलिपल्ट म उठ्दा मेरो शरीर फुलको थुङ्गा जस्तो परमात्माले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा होइन, किनकि एकदम आनन्दको जीवन दिनुभयो। शैतानको युक्ति थियो मलाई ढलाउँछु भन्ने थियो भने परमेश्वरले मलाई ढलेको ढले गर्न दिनु भएन। आज उठाएर काठमाडौँदेखि पोखरासम्म आएर पनि मोटरसाइकलमा आएर पनि हजुरहरूको अगाडि गवाही घोषणा गर्न पाएँ, यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा भन्दै समय गइसकेको छ। त परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर तिनै बोल्न अगुवाई गर्नुभयो। जे बोल्नुभयो स्वयं परमात्मा बोल्नुभयो। परमात्माले मेरो जीवनमा दिनुभएको गवाहीले हजुरहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै हजुरहरूको गवाहीले पनि मेरो जीवनमा भरिपूर्ण आशिष मिलिसक्यो भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आज हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, आत्माको परमात्मालाई चिनाउनु हुने त यिनी प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका सम्पूर्ण घर परिवारमा यिनी परमेश्वरको भरिपूर्ण आशिष र मेरो शिर झुकाएर उच्च सम्मान भन्न चाहेँ। त्यसै गरी आज परमेश्वरको यिनी योजना, परमेश्वरको महिमामा, परमेश्वरको स्वर्गको राज्यमा यिनी जति पनि यहाँ पाल्नुहुने परमेश्वरका पवित्र सन्तानहरू, केन्द्रीय लिडर त यिनी क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर, आजको सञ्चालिका म्याम हजुर र शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख लिडर सर म्याम लगायत यिनी निर्दोषी परमेश्वरका पवित्र सन्तानहरूमा पनि म एकबहादुर थापाको तर्फबाट र गोर्खा ताकु भालढुङ्गा शाखाको तर्फबाट उच्च सम्मान गर्न चाहेँ। त मेरो जीवनमा यिनी सबभन्दा ठुलो त अहिले मलाई मेरो गवाई त यही नै लाग्छ कि अहिले यो समयमा त मलाई उभिएर हिँड्ने यो माइक्रोफोन समाउने शक्ति बनिदिनु भयो। त मेरो मुखबाट हिँड्ने हरेक शब्दहरू निकालिदिनु भयो मेरो पिताले। आज यो समयमा यही नै ठुलो गवाई लाग्छ। तर पनि म परमेश्वर, म 74 साल भदौ महिनाबाट हिँड्ने परमेश्वरले मलाई चुन्नुभयो, मैले चिनेको होइन। त्यहाँभन्दा अघि म 35 वर्षसम्म म सांसारिक जीवनमा हरेक समस्याहरू हिँड्ने झेलेर हिँडेको थिएँ। मेरो शरीर एक थियो, तर मलाई हिँड्ने हरेक कुराको ट्याग लगाइदिएको थियो। त मेरो हिँड्ने यो ढाड हिँडेको नसा हिँड्ने चेपिएको छ भनेर भन्थ्यो। ढाड चलमा सोझो हुन हुन्थेन, पाइल्स थियो, दिशा बस्न गाह्रो हुन्थ्यो, त हिँड्ने टाउको चड्किन्थ्यो। त हिँड्ने डाक्टर साहबलाई हिँड्ने चेकअप गर्दाखेरिमा प्रेसर भन्नुहुन्थ्यो। त यस्ता हिँड्ने विभिन्न समस्या मेरो जीवनमा थियो। तर मलाई मात्र नभइकन मेरो घर परिवारमा पनि जो मेरो श्रीमतीलाई हिँड्ने अनेक हिँड्ने शरीरमा हिँड्ने खटिराहरू निकालिदिएको थियो। कहिले हिँड्ने के कहिले के विभिन्न हिँड्ने किसिमका गरेको थियो। छोरीहरूमा पनि त्यस्तै हिँड्ने कसैलाई हिँड्ने केही खानै नहुने, कसैलाई हिँड्ने रुनी कराउने बौलाउने यस्ता हिँड्ने समस्याहरू त्यो बेलामा हिँड्ने त्यो शैतानी आत्माले ल्याइदिएको थियो। त्यो बेलामा त्यतिखेर आत्मा कस्तो बनाइदिएको थियो, फलानु ठाउँमा गएर ढोक, फलानुलाई यानि यति यानि भक्कल गर, फलानुलाई यो चिज चढा, यो यानि होम गर, यो ठाउँमा गएर बत्ती बाल भन्ने यस्ता विभिन्न किसिमका यानि नकारात्मक यिनी सोच हालेर यिनी नोक्सानका कुराहरू देखाइदिएको थियो। त्यो मन्दिरमा गएर तैँले बत्ती बालिस् भनेदेखि तँलाई अलिकति केही हुन्छ, नत्र भनेदेखि तँलाई नोक्सान हुन्छ भन्थ्यो। घरमा पानी खाने लोटी थिएन हजुर, तर यिनी दियो बनाएर यिनी त्यो मन्दिरमा चढाउन लगेँ। तर घरमा भुटुन खाने तेल थिएन हजुर, त्यो दियोमा यिनी तेल हालेर लगेर मन्दिरमा लगेर यिनी बत्ती बालेर त्यो दियो त्यहीँ चढाउँदाखेरिमा त्यो यिनी तपाईँ हामीले बनाएको मन्दिरले केही पनि भनेन, केही पनि गरेन, ल्याइस् पनि भनेन, ल्याइनस् पनि भनेन, यिनी उद्धार पाइस् पनि केही पनि भनेन। तर यिनी हामी हजुर हामी सबैजना जस्तै हिमालमा बस्ने यिनी कस्तुरीले आफ्नो बासना आफै बोकेको थियो, तर मसँग छ भन्ने थाहा नपाइकन त्यो हिमालमा लटपटिरहेको चाहिँ छ भने हामी पनि त्यसरी नै खोज्न त यिनी ईश्वरलाई खोजेका थियौँ, तर यिनी संसारका चिजवस्तुमा छ भनेर देखाइदिएको थियो। त्यहाँ यिनी खोजेका थियौँ। त्यो समयमा यिनी परमेश्वर पिताले हामीलाई यिनी येशू मसीहको यिनी रूपमा हामीलाई यिनी प्रकाश सुशीलामा हामीलाई यिनी यो धरतीमा यिनी पठाइदिनु भयो। र उहाँहरूले यिनी कहीँ पनि खोज्न नजानुहोस्, यिनी परमेश्वर आत्मामा हुनुहुन्छ, आत्माको परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर यिनी त्यो दिनमा उहाँको मुखद्वारा यिनी परमेश्वर बोल्नुभयो। जब हामी थोरै यिनी विश्वास गऱ्यौँ, त्यसै समयमा मलाई पनि सुसमाचार यिनी सुनाइदिनु भयो। म त्यो लत्रिएको बेलामा, म लडेको बेलामा, म भौतरिएको बेलामा मेरो पितालाई टिस लागेर त विनिता भण्डारीको मुख र यिनी मेरो छोरी यिनी मनाका मुख भएर यिनी मलाई यिनी स्वर्गदूत यिनी तयारी बनाएर सुसमाचार सुनाउनु भयो। त मैले त्यतिखेर यिनी अलिकति यिनी थोरै यिनी रायोको दानाभन्दा पनि कम विश्वास गरेँ। त यिनी परमेश्वर पिताले त्यतिखेर नै यिनी चङ्गाई गराइदिनु भयो विनिता भण्डारीको मुख भएर। त उहाँहरू दुवैमा परमेश्वर पिताको अनगिन्ती आशिष यिनी बर्सिरहोस् सदा सदा सर्वदा र एकदम शिर झुकाएर उच्च सम्मान गर्छु। त त्यहाँनिर मलाई यिनी गरान चङ्गाई यिनी गराइदिनु साथै परमेश्वर पिताले यिनी चुन्नु भएको रहेछ, मैले चिनेको थिइनँ, तर मलाई त्यो यिनी म दिशा बस्नको गाह्रोले गर्दाखेरि म जाडाको समयमा म पेटभरि भात खान्थिनँ हजुर। त मलाई परमेश्वरले त्यतिखेर होइन दोस्रोवालाले के भनेको थियो, हरेक कुरामा ट्याग लगाइदिएको थियो, यो पनि नखा, ऊ पनि नखा, यो गर ऊ गर, जति खराबी चिज छ, कमजोरी हुने चिज छ त्यो चाहिँ गर भनेको थियो, जति राम्रो हुने चिजलाई नगर, त्यतातिर फर्किँदै नफर्की भनेर होइन भनेको थियो। तर मेरो पिताले त्यस समयमा होइन मेरो सन्तान त अडार खडा र त बलियो छस्, निरोगी छस्, तैँले जे पनि खानुहुन्छ खा भनेर होइन फुकाइदिनु भयो। त्यो दिनबाट होइन सबै कुरो होइन खान लागि मेरो होइन माइली छोरी उपप्रमुख होइन परमेश्वरको होइन द्वारा उपप्रमुख होइन चुन्नु भएको छ, तर शिक्षाको होइन पेसा छ।
उहाँले हैन अमिलो पिरो केही पनि खानुहुन्थेन, ओल्लाहरू पल्लाहरू कुनै हैन कार्य गरेर बोलाउँदाखेरि पनि जानुहुन्थेन। तर हैन अरूले भन्नुहुन्थ्यो पढाइ लेखाइको मान्छे ठुली मान्छे भएको भन्नुहुन्थ्यो। तर आज परमेश्वर पिताले जे पनि खाऊ भनेर हैन फुकाइदिनु भयो। आज जे पनि खानुहुन्छ आनन्द रहनुहुन्छ, यति उन्नति प्रगति हैन दिनुभएको छ। त्यो मात्रै नभइकन हैन पिताले हैन मेरो सन्तान तँद्वारा हैन म हैन हरेकलाई हैन कार्य गर्नु छ, यस ठाउँमा पनि त हैन अडार खडा र मेरो सुसमाचार सुना भनेर हैन त्यहाँ हैन लगाउनु भयो। जस्तै मोसालाई हैन पठाउनु भएको थियो त्यस्तै गरेर त हैन विनिता भण्डारीको मुख भएर बुवा यस ठाउँमा पनि महिमाको आवश्यक छ गर्नुहोस् भनेर हैन पिता बोल्नुभयो विनिताको मुखद्वारा। त 74 सालदेखि हैन त्यस ठाउँमा हैन परमेश्वरले हैन महिमा दिनुभयो र हैन महिमा गर्दै जाँदाखेरिमा परमेश्वरको योजना त्यहाँ पनि आज परमेश्वरले असल पवित्र हैन आत्माद्वारा हैन चल्नुहुने हैन लिडरहरू हैन पहिला श्रेष्ठ गर्नुभयो। आज हैन जनहरू पनि लगभग हैन 200 भन्दा उपरै हैन दिनुभएको छ। तर जन मात्रै नभइकन आज हैन त्यस ठाउँमा यति ठुल्ठुला हैन गवाई छ। अब त्यो सुरुदेखिको गवाई भनेर त सम्भवै छैन, किनभने परमेश्वरले हैन समय हैन दिनुभएको छ, तर सदुपयोग चाहिँ हामीले गर्नुपर्छ। म एउटाले मात्रै गवाई भनेर पनि भएन, तर पनि म छोटकरीमा दुईवटा गवाई भन्न चाहेँ। त हाम्रो शाखामा पनि पहिला हैन धेरैले त सुन्नुभएको छ, एकजना हामी सुरुवातमा हैन महिमा गर्दाखेरिमा एकजना हैन म्याम उहाँ आफै काम हैन विभिन्न समस्या थियो, तर उहाँको बाबु जन्मिएको थियो। त बाबुको हैन मुख एकातिर बटारिएको थियो, त हैन राल सिँगान झार्नुहुन्थ्यो, त्यो लाटो भन्नु न बाटो भन्नुको बाट बाटामा हैन त्यतै जताभावी नै हिँड्नुहुन्थ्यो। उहाँले हैन हरेक हैन सांसारिक चिजवस्तुमा हैन जानुभयो, डक्टरबाट पनि जानुभयो, धामी झाँक्री हरेक गर्नुभयो, तर उद्धार थिएन, शान्ति थिएन। तर परमात्मा परमेश्वरले चुनेर बोलाउनु भयो, सुसमाचार पाउनुभयो, महिमामा आउनुभयो, विश्वास गर्नुभयो। 2 वर्ष जुट्नु भएको थियो। अहिले हैन त्यो बाबु हैन 4 कक्षामा पढ्छ, हैन ऊ गजाबसँग हैन गवाई भन्छ, त आमा पनि एकदम तयारी हैन हुनुभएको छ। र त्यसै गरी हाम्रो हैन पेसाको हिसाब किताबले हैन कासा हैन हेल्पसको हैन कासा हुनुहुन्छ, एलबी सर हैन, त उहाँ कस्तो हुनुहुन्थ्यो भनेदेखि एकदम हैन ग्यास्ट्रिकले हैन सताइएको हरेक कुराले हैन उ भएको। किन भन्दाखेरिमा कासा अब हेल्पसको कासा भनेको त अब डक्टर पनि आफ्नै साथमा छ, दबाई पनि आफ्नै हातमा छ, तर त्यो हैन सांसारिक दबाईले केही पनि भएन। अरू हैन ठुल्ठुला हस्पिटलमा जानुभयो त उहाँ पनि उद्धार भएन। हरेक ठाउँमा हैन गएर उद्धार नपाएपछि उहाँ चिन्तित हुनुभयो। त्यो समयमा उहाँलाई पनि परमेश्वरले हैन चुन्नुभयो। त हैन लोकबहादुर हैन सर हजुर कहाँ हुनुहुन्छ, गोर्खाको एक फेर उठेर नमस्कार हैन गरिदिनु होला। त उहाँ नमस्कार गर्नुभयो। त उहाँ एकदम हैन सिरियस अवस्थामा हैन हुनुहुन्थ्यो। आज हैन त्यो हड्डाकड्डा हुनुभएको छ, त्यतिखेर एकदम दुब्लो पातलो हुनुहुन्थ्यो। तर कतै पनि गएर हैन उद्धार नपाएपछि हैन सच्चाइ गएपछि ठिक हुन्छ अरे भनेर रेखा भरमा आउनुभयो। त हैन महिमा हैन एक बस्नुभयो, तर आत्मा दिनुभयो, परमेश्वरले चुन्नुभयो। त हैन टपक्कै हैन परमेश्वरले काखी चेप्नुभयो। दोस्रो हप्ताबाट उहाँ छुट्टै हैन परिवर्तन भयो, निलो अनुहार थियो। त गर्दै जाँदाखेरि अहिले 2 महिना 3 महिना कति भयो उहाँ आज उहाँलाई हैन त्यही आफ्ना हैन कर्मचारीहरूले नै तपाईँलाई हैन के भयो, हैन कसरी उद्धार भयो, के अरे यति मोटो घाटो निरोगी बन्नुभयो भनेर हैन भन्नुहुन्छ अरे मलाई हैन परमेश्वर पिताले हैन ठिक बनाउनु भयो, मोटो बनाउनु भयो भनेर भन्नुहुन्छ। यति महानकारी पिता हुनुहुन्छ। त हैन धेरै गवाई हैन थियो, तर पनि हामी हैन हरेकको गवाईबाट हैन दबाई हुनेछ। त हैन सर म्यामको हैन वचन पनि खानु छ भन्दै आज यो समय हैन परमेश्वर पितालाई अनगिन्ती दिँदै मेरो मुखद्वारा निक्लिएका वचनहरू गवाईहरूद्वारा हरेकलाई नै दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको हैन गवाईले पनि म लगायत मेरो शाखाका सम्पूर्णलाई हैन दबाई भइसक्यो भन्दै हजुरहरूमा आज ओज्याल पर्छु। ईश्वरलाई नै धन्यवाद गर्छु, येशू मसीहको नाममा।
यसै गरी गवाईको समय निरन्तर चलिरहेको छ। कमला श्रेष्ठ म्याम हजुर गलाङ शाखा उपप्रमुख हुनुहुन्छ। म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर आफ्ना गवाईहरू घोषणा गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हामीलाई एकदमै म दलदलबाट उस्के र मैले आराम पाएँ, सुख पाएँ। अरूलाई पनि सुख दिनुपर्छ, आराम दिनुपर्छ परमेश्वर चिनाउनुपर्छ भनेर नेपाल अधिराज्यभरि परमेश्वर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, म्याम हजुर एकदमै हृदय सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। हाम्रो शाखामा एकदमै गल्याङ शाखामा पनि मैले उद्धार पाएँ, शान्ति पाएँ, अरूले पनि पाउनुपर्छ भनेर त्यस शाखामा पनि महिमाको बिरुवा लगेर रोप्नुभयो। जमुना मिसलाई पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस शाखाका प्रमुख सर हजुरलाई पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। आज सबैजना परमेश्वरको सन्तानहरू र लिडर र प्रमुख उपप्रमुखमा पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट, मेरो गल्याङ शाखाको तर्फबाट पनि सबैलाई एकदमै एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले एकदमै परमेश्वर चिन्न पाएँ मेरो श्रीमानद्वारा र गल्याङ शाखाका प्रमुखद्वारा मैले एकदमै परमेश्वरलाई चिन्न पाएँ। म एकदमै दलदलमा हामीहरू सानो परिवार थियो, छोरी र मेरो श्रीमान म, हामी तिनजनाको परिवार छौँ। एकदमै दलदलमा फँसेका थियौँ, तडपेर बसेका थियौँ, कहीँ जाँदा सुख शान्ति पाएका थिएन, कसै गर्दा पनि सुख शान्ति पाएका थिएन। लगभग 7-8 वर्ष त आराम सुख शान्तिले नै चलिरहेको थियो भने बिचमा आएर एकदमै दुष्ट शैतान पसेको थियो हाम्रो खुसीको लागिमा र कहीँ जाँदा सुख शान्ति पाएन। मेरो सर हजुरलाई एकदमै रोग निकाल्यो, खुट्टा दुख्ने, तडपिने, रातभरि रुने कराउने त्यस्तो रोग निकाल्यो दुष्ट शैतानले। र यो पोखरा हस्पिटलभरि सबैजना सबै हस्पिटलमा डुलाएँ मैले र काठमाडौँ पनि डुलाएँ, कहीँ जाँदा सुख शान्ति पाएन होइन। एकदमै भजन मानि छ नि, थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर होइन। एकदमै थला परेर बसेका थियौँ, एउटा कुनामा बसेर रुनु बाहेक अरू सिवाय केही थिएन हाम्रो निम्ति होइन। काहीँ जाँदा ठुटामा हुन्छ कि बुट्टामा हुन्छ कि देवी देउरालीमा हुन्छ कि काहीँ जाँदा सुख पाएका थिएन। तर त्यसो गर्दै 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 हामी एकदमै लगभग 6-7 वर्षको अवधिमा बिरामले लगभग च्याप्दै च्याप्दै जाँदाखेरि उहाँ एकदमै राति पलङमा सुतेको मान्छे पनि उठेर खाटको छेउमा बसेर एकदम घ्वाक घ्वाक रुनुहुन्थ्यो। अनि मैले के भयो हजुर, ल जाउँ न त हस्पिटल भनेर पोखराको हस्पिटल ल्याउँथेँ। फेरि त्यहाँ आयो अलिक सन्चो भएको जस्तो हुने र केही कहीँ जाँदा उधार नपाएर अनि एक दिन मैले फेरि मेरो साथीद्वारा म यो स्याङ्जा र कास्कीको सिमानामा आइपुगेर म यहाँ मैले कहाँ लाने होला दाइलाई, तिमीले एकदम जान्ने लामा कहाँ छ त्यहाँ लानु त, मैले हस्पिटल ल्याउँदैछु दाइलाई, ल लानु पर्यो भनेर मैले यसरी उहाँलाई भन्दाखेरि ल ल्याउनुहोस् के अरे दिदी, मैले एउटा लमेनी भएकोमा लान्छु भनेर आउँदै जाँदाखेरि होइन यहीँ न्यु रोडको उतापट्टि एकजना लमेनी दिदी हुँदो रहेछ, त्यहाँ ल्याएर उपचार गरियो, 11,000को बुट्टी पनि लाउनु भयो। तर जाँदा पनि केही सुख शान्ति पाएन। तर अहिले हामीले लगभग परमेश्वरलाई चिन्नु पाएको 7 वर्ष भयो, तर अहिले भलाचङ्गको साथमा राख्नु भएको छ। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। हामीले चिन्न नसकेको पनि मेरो सन्तानले दुःख पायो, दलदलमा फस्यो, मलाई अब मपट्टि फर्क भनेर उहाँपट्टि फर्काउनु भयो। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यस्तै कारणले रातभरि फ्रिजको चिसो पानी आइस यस्तो घाँटी घाँटी दल्नुहुन्थ्यो, तर पनि निको नभएर एकदम तडपेर बस्नुभएको थियो भने अहिले भलचङ्गमा राख्नु भएको छ। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई पनि म यति होइन हटाइलो कटाइलो देखे पनि मलाई पनि उहाँको बिरामले गर्दाखेरि एकदम टाउको दुख्ने रोग उब्जाएको थियो र हस्पिटल जाँदा माइग्रेन भएको छ भन्नुभएको थियो, डक्टरले ट्याग लगाइदिनु भएको थियो। र मलाई एलर्जी एकदमै बेसरी हुने, आज लगभग 20-25 वर्ष औषधि खाइरहेको थिएँ। अनि मैले केही गर्दा पनि निको नहुने, एक दिन बिराएर मैले औषधि खानु पर्थ्यो भने अनि मैले म्यामलाई भने, म्याम मेरो एलर्जी छ, यहीँ हुनुहुन्छ म्याम, मेरै अगाडि हुनुहुन्छ, मेरै साथमा हुनुहुन्छ। र मैले म्यामलाई के भन्ने गर्थेँ भने, म्याम मेरो एलर्जी त निको भएकै छैन, के गर्ने होला भन्दाखेरि म्यामले भइसक्यो भन्नुहुन्थ्यो, मलाई चिलाइराखेको हुन्थ्यो होइन। मैले किनकि विश्वासमा एकदमै कमी भएको रहेछ नि होइन। तर अहिले 4 वर्षको अवधि भयो, मलाई एकचोटि मैले म अब चाहिँ खाँदिनँ भनेर मैले त्यो दबाई छोड्दाखेरि मेरो अनुहार फुलेर यत्रो भयो, फेरि एलर्जी भएर होइन। त्यस पछाडि फेरि मैले खानु सुरु गरेँ 1 वर्षको अवधिमा। फेरि मैले अब चाहिँ साँचो ईश्वर हजुरले नै मलाई चुनेर यस ठाउँमा ल्याउनु भयो, हजुरले चिनाउनु भयो भने यो एलर्जी भर्खरै हटाइदिनुहोस् है भनेर मैले एकदमै प्रार्थना गरेपछि अहिले 4 वर्षको अवधिमा भयो त्यो एलर्जी कहाँ गयो गयो, एकदम भलचङ्गमा राख्नु कसले भयो त? परमपिता परमेश्वरले भयो होइन। यसमा पनि ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। एकदमै सरलाई त थला परेर कहीँ जाँदा नि सुख शान्ति थिएन, एकदमै औषधिको डोज भएर गाडीमा हिँड्दा पनि निदाउँदै निदाउँदै हिँड्नु हुन्थ्यो होइन, लत्रेर साग ओइलेको जस्तो थियो भने अहिले एकदमै परमेश्वरले भलाचङ्गको साथमा राखेर एकदमै महिमा गर्ने र प्रमुख उपप्रमुखमा पनि त्यहाँ चुन्नुभयो। कसले चुन्नुभयो त? परमपिता परमेश्वरले चुन्नुभयो होइन। यसमा पनि पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। एकदमै हजुरहरूले पनि विश्वास गर्नुहोस् होइन, विश्वासमा कहिले पनि कमी नगर्नुहोस्, किनकि भइसक्यो बोल्नुहोस् होइन, राम्रो राम्रो कुराहरूलाई बोल्नुहोस्। यसमा पनि पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिले सरलाई पनि एकदम भलचङ्गामा राख्नु भएको छ। कोरोनाको टाइममा होइन सरलाई कोरोनाले भेट्यो, तर पनि गल्याङबाट लगभग 22-23 जना फर्किनु भएन, तर मात्र परमपिता परमेश्वरको छोरा भएर उभिएपछि हाम्रो सरलाई चाहिँ एकदम भलचङ्गाको साथमा लत्रेको जीवनबाट पनि कोरोनाबाट पनि फर्काएर गबै भन्ने योग्यता पनि परमपिता परमेश्वरले नै गराउनु भयो। ईश्वर पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले थोरै टाइम लिएर गल्याङ शाखामा एकजना भाइ हुनुहुन्छ, एकदमै लत्रेर आउनुभएको थियो। एम्बुलेन्समा 4 चोटि लिएर आउनुभएको थियो। पहिलोचोटि आउँदा अक्सिजन लाएर ल्याउनु भएको थियो भने दोस्रोचोटि आउँदा खोल्नुभयो, तेस्रोचोटि आउँदा अलिकति बस्न सक्ने भयो, चौथोचोटिमा अहिले यहीँ शाखामा आउने योग्यता पनि परमपिता परमेश्वरले गराउनु भयो। एकचोटि उठिदिनुहोस् बाबु। यसमा पनि पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र कोरिया जानको लागि कति ट्राई गर्दा पनि नभएको र परमेश्वरको सन्तान भएको 2 महिनामा कोरिया जाने पनि योग्यता गराउनु भयो। आज फेरि पनि कोरियाबाट यस शाखामा जुट्ने, घर नपुगिकन जुट्ने पनि परमेश्वरले नै गराउनु भयो। ईश्वर पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। टाइमले गर्दा मैले एकदम छोटो छोटो भनिराखेको छु। आउँदो फेरि दिनहरूमा परमेश्वरले चुनेपछि मैले भन्ने छु। परमपिता परमेश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। हाम्रो अग्रज अगुवा म्याम हजुर सर हजुरलाई फेरि पनि हृदयदेखि धन्यवाद गर्छु। सबैलाई सुख शान्ति दिनुभएको छ, खुसी दिनुभएको छ, परमेश्वर मनमै छ भनेर चिनाउनु भएको छ। ईश्वर पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्दै मसीह येशूको नाउँमा हस्त धन्यवाद।
फेरि पनि गबाई र शिक्षाको समय रहिरहेको छ। जो पनि सर हजुर म्याम हजुर गबाई र शिक्षाको निम्ति एकजना स्टेजमा आउनुहुन पनि अनुरोध गर्दछु।
तिनै लोकका सृष्टिकर्ता महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्छु मेरो अगुवा सर हजुर, मेम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परुष पिता परिराखेको छ। त परमात्मा एकदमै जति पनि काँडा बिछाएको बाटोबाट हटाएर मेरो अगुवालाई फुलै फुलको सुगन्ध बाटोमा हजुरले उठाउनु भएको छ परमात्मा, धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। जति पनि काँडाको बाटोबाट बार बन्धन लगाए पनि पिता उच्च बनाउने तपाईँ हुनुहुन्छ पिता, हजुरले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यसै गरी आज शाखा केन्द्रीय मेरो लिडर सर हजुर, मेम हजुर, उहाँको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशिष परिराखोस्, परिराखेको छ। यसै गरी शाखा अगुवा एकदमै शाखा लिडर जति पनि हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष परोस् परिराखेको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी आत्माबाट ईश्वरको पवित्र आत्माबाट जन्मिनु भएको आत्मिक ईश्वरको सन्तान एकदमै जति पनि हुनुहुन्छ ईश्वरको महिमामा गएर उद्धार र सुधार पाइन्छ। किनकि दुष्ट दुःख कष्ट पीडा चिन्ता पनि आज हाम्रो येशू मसीहमा हाम्रो पिताले हटाइसक्नुभयो, हामीलाई आनन्द मिल्छ भनेर विश्वास गरेर आउने ईश्वरको पवित्र सन्तानमा पनि मेरो शिर नुगाई नम्र नमस्ते उच्च सम्मान पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसै गरी म पनि परमेश्वरलाई चिनेको त आज 8 वर्षको छोरी पुरा भएर 9मा हिँड्दैछु। पिताले अझै अलिअलि बोल्न सिकाउँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ, फलाउँदै हुनुहुन्छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसै गरी समस्या त कति हो कति आउँछ, किनकि म पनि पहिला सुरुमा यो राज्यमा जुट्दाखेरि त मेरो दुईटा छोराको समस्याले जुटेको थिएँ, तर मेरो शरीरको समस्यालाई मैले हेरेको थिइनँ। जति समस्या भए पनि त्यो शरीरलाई नहेरिकन, किनकि एउटा संसारको बा आमालाई आफ्नो सन्तानमा यति माया ममता हुन्छ भने हाम्रो पिता परमेश्वरलाई हाम्रो माया ममता छैन र हजुर कति हो कति छ। यसै गरी विश्वास गर्नुहोला, विश्वासमा ढकमक नगर्नुहोला। जति पनि आज शाखा अगुवा भयौँ भनेर अहमता र घमण्ड बोकेर नहिँड्नु, नम्रता भएर एकदमै जति तपाईँ नुङ्नुहुन्छ त्यति ईश्वरले आशिष दिनुहुन्छ। यसमा पनि परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। किनकि म लिडर भएँ, म जस्तो ठुलो कोही छैन भनेर पनि नहिँड्नुहोस्, किनकि परमेश्वरमा झुक्नुहोस्। परमेश्वरमा किनकि जनलाई पनि दुखीलाई पनि एउटै नजरले हेर्नुहोस्, सुखीलाई पनि एउटै नजरले हेर्नुहोस्, कष्टमा परेकालाई पनि एउटै नजरले हेर्नुहोस्, धनीलाई पनि एउटै नजरले हेर्नुहोस्। किनकि हामीले दुईटा नजर गऱ्यौँ भने परमेश्वरको सन्तान हुन सक्दैनौँ। यसै गरी परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीले सबैलाई एउटै नजरले हेर है भनेर पिताले वचन दिनुभएको छ नि। यो वचनलाई हामीले कहिल्यै पनि भुल्न हुँदैन। त जसरी हाम्रो अगुवाले हामीलाई सत्य बाटो देखाइदिनु भयो, दुःखमा कष्टमा परेको बेलामा परमेश्वर तपाईँसितै हुनुहुन्छ, विश्वास गर्नुहोस्, विश्वासमा अगाडि बढ्नुहोस्। आज परमेश्वरले तपाईँको सबै उद्धार सुधार गरिसक्नुभयो भनेर हाम्रो अगुवाको मुखबाट यो वचन पाएका थियौँ। यो वचनले अनगिन्ती काम गरेको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसै गरी आज दुईटा छोरामा हालत न मेरो समस्या त पिताले एकै दिनमा फालिदिनु भएको थियो। यसै पिताले आफ्नो सन्तान बनाएर उठाउनु भएको छैन। जुन दिन यो राज्यमा मेरो पाइलो परेको थियो त्यो भोलिपल्टबाट मेरो शरीरको समस्या त कहाँ गयो गयो, मैले त खोजेर पनि भेट्दिनँ। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। तर त्यो दुःख दिन आएको त एकदमै बाठो हुन्छ हजुर। त्यो बाठो भयो भनेर हामी कमजोर हुन हुँदैन, त्योभन्दा झन् बाठो हामी भएर हिँड्न पर्छ परमेश्वरको सन्तान। किनकि उसले त पटक पटक हामीलाई लडाउन खोज्छ, पटक पटक ढलाउन खोज्छ। त्यो समयमा पनि अडार खडा भएर पिता तपाईँ हुनुहुन्छ, पिता यो समस्या मेरो होइन तपाईँको हो, म त आनन्द गर्छु। मृत्युको खिललाई पनि नष्ट गर्ने पिता तपाईँ पाएको छु भने म किन डराउने भनेर जब परमेश्वरमा विश्वास गर्छौँ त परमेश्वरले जुरुक्क उठाउनुहुन्छ, नडरा मेरो छोरी तँसित म छु भनेर। आज किनकि मलाई चिनाउने मेरो छिमेकी दिदी त आज संसारमा फर्किनु भएको छ, तर मलाई पिताले आफ्नो सन्तान मेरो मम्मीको गर्भमै पिताले मलाई चुन्नु भएको रहेछ भन्छु अहिले बल्ल मैले। किनकि म यो राज्यमा आएपछि मलाई यहीँ पिताले उठाउनु भयो, मेरो मन कतै पनि जान्न। मलाई जतिसुकै संसारको जे होस् मलाई रमाइलो लाग्दैन, किनकि सच्चाइ भनेपछि यति खुसी, यति उत्साहित, यति आनन्द, हर समय पिताको वचन, घरमा पनि मोबाइलमा पनि पिताको वचन, टिभीमा पनि पिता मेरो अगुवाको वचन, सदा सर्वदा मलाई यति उत्साहित यति खुसी हुन्छु। त मेरो सर हजुर त्यति कोही बेला ढकमकाउनुहुन्छ, परमेश्वरले मृत्युबाट पटक पटक उहाँलाई उठाउनु भएको छ। किडनीको समस्या पटक पटक फेरि पनि आउँछ, जति आउँछ त्यति परमेश्वरले उठाउनुहुन्छ र पनि अझै उहाँले दरिलो भएर पितालाई चिन्न सक्नुभएको छैन। त मैले भनिरहेको छु तपाईँलाई पटक पटक परमेश्वरले उठाउनु भएको छ, तपाईँ अझै परमेश्वर नभनिकन टिभीमा पनि अनेक तरतिर मन लानुहुन्छ, यस्तै गरी तपाईँलाई अझै कष्ट आउन पर्छ र बल्ल परमेश्वर चिन्नुहुन्छ भन्छु कोही बेला त म पनि। किनकि मैले भन्छु अगुवाको वचन हेर्नुहोस्, अगुवाको वचनमा त आएको दुष्ट पनि भागेर जान्छ, वरिपरि आएको पनि यहाँ टिक्न सक्दैन, त टिक्दैन। मलाई विश्वास छ, किनकि आज कुकुरको वचन भएर लिडर भयो कि त हो भन्नुहुन्थ्यो नि जुना मेमले, मलाई त्यो पनि सम्झिन्छु। आज हाम्रो पनि कसैले त भन्नुहुन्छ होला भन्नुहुन्थ्यो नि गबाई भन्दाखेरि, त आज मलाई पनि नि कुकुर छ एउटा घरमा, त्यो कुकुरलाई कतै हामीले बाँध्दैनौँ। मैले भन्छु कि पिता यो संसार यो घरको वरिपरि चार सुर चार किल्ला त तपाईँले स्वर्गीयदूत खडा गरिसक्नु भएको छ, यी सबैलाई रक्षा सुरक्षा त तपाईँले गर्नुहुन्छ भन्छु। त्यो कुकुरलाई चारचोटि बाघ झम्टिन आउँदा पनि त्यसलाई लानै सक्दैन। अरूका घरमा आएका कुकुर, बाँधेका कुकुरलाई पनि लिएर जान्छ। झन् खुसी हुन मन लाग्छ यस्तो यस्तो देख्दाखेरि, परमेश्वर त साँचो सत्य परमेश्वर हुनुहुन्छ भनेर। अस्ति छोराले बाख्राको ढोकै लगाइदिन्छ, बाख्रा फेरि उता वनको कुनामा खोर्छ, ढोका पनि लगाइदिन्छ, केही नि गरिन्छ, बाख्रा त केही पनि नभएका। ए पिता तपाईँ हुनुहुन्छ, धन्यवाद परमात्मा, तपाईँको हो नि त, यी बाख्रा पनि तपाईँले दिनुभएको, तपाईँका हुन्, मैले त पालेको मात्रै हो, सृष्टि त तपाईँको हो नि परमेश्वर। तपाईँले कति रक्षा सुरक्षा राख्नुभएछ है, रातबट्टि यस्तो ह्वाङ्ग यो वनको कुनामा यी बाख्रा केही भएनन् पिता, धन्यवाद भने पितालाई नै धन्यवाद चढाएँ त। किनकि अब यस्तो महान काम गर्नुहुन्छ पिताले। आज माइलो छोरो 20 वर्षको उमेरबाट डिप्रेसनमा पारेको थियो दुष्ट शैतानले। आज त्यो छोरालाई 15 वर्ष भइसक्यो, उसले त्यति यहाँ आउने, पहिला पहिला त आउँथ्यो, अहिले त्यति आउन पनि आज त आछ, मसित आथ्यो, त्यति बाहिर बसेछ होला। उसलाई यति मृत्युमा पुऱ्यायो, यति मृत्युमा 3 महिना त बिस्ताराबाट उठेन ऊ। संसारको रीतिरिवाजमा भए त अब सक्यो, यो काम लाग्दैन भन्ने थियो। म ढुक्क छु पिता, धन्यवाद। यो त मेरो सन्तान होइन है पिता, तपाईँको हो। अडा पनि तपाईँले गराउनुहुन्छ, खडा पनि तपाईँले गराउनुहुन्छ। यसको समस्या के छ सबै त्यो एक बाटो गरेर आएर यसलाई बार बन्धन गरेर बन्धनमा कसेर राखेको तत्तुलाई त तपाईँले 7 बाटो गरेर त्यसका जरा हाँगा पनि नष्ट गरेर फालिसक्नुभयो भनेर जब परमेश्वरमा विश्वास गर्दै गएँ, आज त्यो छोरालाई यति आनन्दको बनाएर हिँड्नुभएको छ, यति नम्रताको बनाउनु भएको छ। उसले मुखमा जे आयो त्यही बोलिदिने, छिमेकीमा पनि घरमा पनि त्यस्तो दुष्टले यति हालत ल्याउँछ हजुर, यति ल्याउँछ। जति हामी परमेश्वरमा बढ्छौँ त्यति उसले देखाउँछ, त्यसको चाललाई हामी डराउन हुँदैन। जति बढ्छौँ त्यति त्यसले देखाउँछ, हामी कहिल्यै पनि कमजोर हुन हुँदैन। परमात्माले यस्तो ठुलो काम गर्नुहुन्छ। आज त्यो छोरो यति आनन्दको छ भन्ने भने त एक वर्ष मेरो छोराले नुहाउन मानेन, कपडा फेर्न पनि मानेन हजुर। अस्ति बल्ल मैले नुहा, तैँले नुहाउँछस् भन्दा यहीँ पसलमा आएर मजाले नुहायो। पिता धन्यवाद, यो योग्यको नि तपाईँले बनाउनु भयो है परमात्मा। आज यति खुसी लाग्यो, जे काम देख्छु परमेश्वरलाई धन्यवाद गर्छु। नराम्रो येशू मसीहमा हट, राम्रो पितालाई धन्यवाद। आज यति आनन्द लाग्छ, यति खुसी लाग्छ। यसै गरी आज नमिलेका परिवार एकै ठाउँ भएकालाई पनि शैतानले त तहस नहस बनाएको थियो। एउटी बुहारी यता चिसेखोला बस्ने, एउटी बुहारी हेङ्जा बस्ने, यति मनमा मलाई देखे रिसाउने, त्यस्तो पनि बनाएको थियो शैतानले। तर म डराइनँ, म कमजोर भइनँ। पिता धन्यवाद। आज मैले गवाई सुनेको छु, छुटेको परिवारलाई जुटाउने तपाईँ हुनुहुन्छ भने मेरो त जुटेकोलाई छुटाएको छ नि यो नराम्रो चिजले। एक दिन एक तपाईँले बनाउनुहुन्छ भने आज परमेश्वरले सबैलाई यति राम्रो बोल्ने, यति राम्रो आमा तपाईँले के गर्नुभएछ, बाबा सन्चै हुनुहुन्छ, आमा बुहारीहरू छुट्टै बसेर के फरक पर्छ र हजुर, सबैभन्दा राम्रो बोली हो नि, बोलीमा यति राम्रो गर्छन्, यही नै म एकदमै खुसी छु। विदेश भएका छोराहरू पनि फोन पनि बन्द गरेका थिए। काइलो छोराले त के भन्थ्यो, यो त क्रिस्चियनमा गए, हाम्रो परिवारै क्रिस्चियनमा गएका छन्, यस्ता क्रिस्चियनमा जाने धन्यवाद पिता। उसले भनेको होइन है, ऊभित्र भएको नराम्रो चिजले भनेछ, एक दिन तपाईँलाई चिन्छ। आज पिताले चिन्ने योग्यको बनाउनु भयो। उसलाई हालत आयो, उसलाई एकदमै सुत्न मन नलाग्ने, एन्जाइटिस हो कि के भनिदियो अरे डाक्टरले। एन्जाइटिस केही पनि होइन, सबै ठिक भइसक्यो, तँलाई निद आइसक्यो भन्दा अहिले पिताले राम्रो बनाएर राख्नुभएको छ। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त यसै गरी वचनमा पनि पिताले भन्नुभएको छ नि, माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, ढकढकाउ तिम्रो निम्ति ढोका वारिन्छ। यो वचन पिताले त्यसै दिनुभएको छैन। जति हामी पितासित नजिक भएर माग्छौँ त्यति परमात्माले प्रशस्त गरेर हामीलाई दिनुहुन्छ। जति पितालाई खोज्छौँ त्यति हामीले भेट्न सक्छौँ। जति ढकढकाउँछौँ त्यति स्वर्गका ढोका पनि खुला भएका छन्, संसारका ती बन्द भएका ढोका पनि पुरै पिताले खुला गर्दै लानुभएको छ। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी म त भन्छु कि मेरो अगुवाले यति ठुलो महिमा हामीलाई आज यस्तो राम्रो यो स्वर्ग यहीँ यो पृथ्वीमै बनाएर हामी सबैलाई चिनाउनु भएको छ। पिता जति पनि मेरो अगुवालाई बाधा अवरोध आउँछ नि, त्यो त येशू मसीहमा तपाईँले नष्ट बनाइसक्नुभयो। त्यो त अझै मेरो अगुवालाई अझै अगाडि बढाउनको लागि यो जलमल हुँदैछ पिता भनेर म त पितासित हर समय यही नै माग्छु। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। थोरै समय मेरो छोरीको गवाई यति सानो भन्न चाहन्छु, घन्टी त लगाइसक्यो मैले जानेको छु। त आज मेरो छोरी विदेश गएको 2 वर्ष पुगेको छैन, 1.5 वर्ष भएको छ। आज म पनि सानोतिनो ऋण भनेको सानो भयो नि ऋण हो, धेरै भयो नि ऋण हो, थोरै भयो नि ऋण हो। त म एकदमै किस्तामा थिएँ संसारको जीवनबाटै। त्यो किस्तामा यति रोमल लिएर हिँडेको थिएँ, तर मैले कसैलाई भन्ने थिइनँ, मेरो मिल्ने साथीलाई पनि भन्ने थिइनँ, मेरो घर परिवारलाई पनि भन्ने थिइनँ। कताबाट मेरो छोरीले अलिअलि सुनेर, मम्मी अब तपाईँको ऋण तपाईँका छोराले तिर्दैनन्, म तपाईँको कान्छो छोरो भएर विदेश जान्छु र तपाईँको ऋण तिर्छु है भनेर छोरी विदेश गएकी थिइन्। त गएको 8 महिनामा परमेश्वरले यति ठुलो काम गर्नुभयो कि उनले सबै साथीलाई भनिछन्, सबै फेरि त्यस्तै त्यस्तै साथी जम्मा भएछन्, सबै घर परिवारमा ऋण लाएर विदेश गएका। त सबैलाई जम्मा भएर 10 जना भएर दुबईको कति डलरमा चाहिँ उनीहरूले चिट्टा खेलेछन्। त त्यो चिट्टा पर्दाखेरि सबै ती मुक्त गर्ने, आज त्यो ऋणलाई मुक्त गरेर छोरीले आज 8 महिनामा आज मम्मी तपाईँको ऋण म अहिले मुक्त गर्छु, परमेश्वरले दिनुभएको हो। त्यो पनि मेरो छोरीलाई भन्छन् नि संसारका मान्छेले त, यसको छोरी त कति भाग्यमानी रहेछ, यस्तो यस्तो पर्यो विदेश जाने बित्तिकै। मैले भन्छु कि मेरो छोरी भाग्यमानी होइन, पिताले मेरो पुकारलाई सुन्नुभयो, पिताले मेरो कष्टलाई देख्नुभयो। मैले कुन कष्टले छोराछोरी पालेको थिएँ, कसरी मैले छोराछोरी बढाएको थिएँ, त्यो त कि मैले जानेछु कि मेरो पिताले जान्नुभएको छ नि त। मेरा छोराछोरीले पनि जानेका छैनन्। छोराछोरीले नि यो मम्मीले ऋण लाइकी रहेछ भनेर मलाई चटर गरेर त बुहारीहरू छुट्टेका थिए नि त। आज परमेश्वरले त्यो योजना बनाएर त्यो चिट्ठा परेर छोरीले आज, किनकि आज नेपालको 36 लाख पाउनी गरेर आज त्यो ऋणलाई नष्ट गरेर आज छोरीले भला चङ्गा बनाएर आफ्नो आज मलाई राखिन्। पिता, यो त तपाईँले मलाई बाटो देखाउनु भयो, तपाईँले भन्नुभएको छ नि वचनमा, हे मेरो सन्तान तिमीले यति मलाई विश्वास गर्छौ भने तिम्रो कानले नसुनेको र आँखाले नदेखेको, तिम्रो मनले कल्पना पनि नगरेको काम म साँचो तिम्रो आँखाको अगाडि गरेर देखाउने छु है भनेको वचन त आज पिताले मलाई पुरा गर्नुभएको छ। यसै त परमेश्वरमा मरे पनि परमेश्वर, बाँचे पनि परमेश्वर भन्न मन लाग्छ हजुर, त्यसै परमेश्वर भन्न मन लाग्दैन। परमेश्वरले त हरेक काम हाम्रा कुकुर बिराला गाई वस्तु मानिस सबैमा काम गर्नुहुन्छ, तर मानिस कोही कोही नबुझ्नेले त जुना मम्मीले भनेको त्यो गवाई मलाई एकदमै कहिल्यै भुल्दिनँ। यो कुकुरको वचन भनेर त यो लिडर भइकियो भन्छन् भन्नेले भनेको म कहिल्यै पनि भुल्दिनँ। पितालाई धन्यवाद हो भन्नेले भन्नुहुन्छ, तर हामी भन्दैनौँ। परमेश्वरले सबैमा काम गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज मेरो गवाई वचन पिता मेरो मुख भएर यति नै बोल्नुभयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। कुनै गल्ती भए मेरो पिताले पश्चाताप गरिसक्नुभयो, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।